आज चाहिँ म असुरा गुफा फर्पिङ आएको छु मेरो आमा र मेरो आमाको दिदी, माइली दिदी, ठुली आमालाई घुमाउनको लागि। एन्ड let's see उहाँहरूले कतिको इन्जोय गर्दै हुनुहुन्छ।
यो चाहिँ तिम्री मम्मीले काफल भन्छिन्। काफलै हो के?
आज दिमा पुरै ओसो भएर हिँडिरहेछ,
मेरो माला पनि छ ओसोको। I like this माला।
लगभग ठ्याक्कै ओसो जस्तो भएर।
जानु चाहिँ जाँदैछु, अहिले झर्नु चाहिँ सकिएन भने के
वाउ, ओसो कतासम्म हो?
ओसो बाटै बाटो ओसो त
ओसो त कहिले जङ्गलमा छिरौँ भएको रहेछ।
गएको गएकै।
होइन, आउँदैन त डाँडाको टुप्पो त। दिदी कति टाढा छ अब मन्दिर?
यसैले
असुरा गुफाको दर्शन सकेपछि चाहिँ हामी माथि डाँडामा रहेको दक्षिणकाली आमाको मन्दिरको दर्शनका लागि आएका थियौँ। हिन्दू र बुद्धिस्टका अनुसार यस मन्दिरबारे विभिन्न कथाहरू छन्। मैले सुनेको कथा चाहिँ म हजुरलाई सुनाउन जाँदैछु। गल्ती भयो भने चाहिँ माफ गरिदिनु होला, because even I am not sure, please verify. बुद्धिस्टहरूको अनुसार चाहिँ पहिला दक्षिणकाली आमाले चाहिँ गाउँभरिका विभिन्न बच्चाहरूको भोग खाने गर्नुहुन्थ्यो अरे। धेरैजना बच्चाहरू हराइसकेपछि चाहिँ एकचोटि गुरु पद्मसम्भवले पनि त्यही एरियामा मेडिटेट गर्ने गर्नुहुन्थ्यो अरे, ध्यान गर्नुहुन्थ्यो अरे। त्यस बखत चाहिँ उहाँले दक्षिणकाली आमाको धेरै सन्तानमध्ये एक सन्तानलाई चाहिँ क्याप्चर गर्नुभयो अरे। अनि खोज्दै जाँदाखेरि गुरु पद्मसम्भवलाई सोद्धाखेरि चाहिँ उहाँले तिम्रो यति धेरै सन्तान छ, एउटा सन्तान हराउँदा के भयो र भन्ने प्रश्नमा चाहिँ दक्षिणकाली आमाले चाहिँ जतिवटा सन्तान भयो नि सबै सन्तानको माया त उस्तै हो नि, म त आमा हो भनेर भनिसकेपछि चाहिँ तिमीलाई चाहिँ तिम्रो सन्तानको त्यति माया लाग्छ भने अरूलाई लाग्दैन त भन्ने प्रश्न गुरु पद्मसम्भवले गर्नुभयो अरे। त्यसपछि आमाले आजकै दिनबाट म सबै बच्चाहरूको रक्षा गर्नेछु, मेरो बच्चालाई चाहिँ प्लिज छोडिदिनुहोस् भनेर भनिसकेपछि चाहिँ यस बाचाका साथ गुरु पद्मसम्भवले उहाँको बच्चालाई पनि रिलिज गर्नुभयो अरे। त्यहाँदेखि चाहिँ यस मन्दिरमा बलि चढाइँदैन। तल जुन दक्षिणकाली मन्दिर अर्को छ त्यहाँ चाहिँ बलि चढाइन्छ, जुन चाहिँ उहाँको छोरी भनेर मानिँदो रहेछ। दिमा कति सानो क्या, छाताले पनि घोच्छ झन्डै।
यी भित्तामा चप्पल
धेरै बेर हिँडिसकेपछि चाहिँ अब हामी एकछिन यो शीतल ठाउँमा बिसायौँ अनि केही गफहरू गऱ्यौँ। मम्मी आत्मा नमस्ते।
आत्मा नमस्ते। नमस्ते चाहिँ साह्रै हाँस उठेको है म।
आत्मा नमस्ते भनेको चाहिँ हजुरभित्रको जुन दैविक आत्मा छ त्यसलाई नै नमस्ते गरेको क्या। अनि
अनि म त हिजो झन्डै तेरो फोन आउँदाखेरि आत्मा नमस्ते अलिसाजी भन्ने कसले हो, म झन्डै हाँसेको नि कान्छी। होइन।
यस्तो हुन्छ क्या, अब हजुरको कोहीसँग सम्बन्ध एकदमै बिग्रिराखेको छ, रिस उठिराखेको छ, अब त्यो सम्बन्ध काट्नु पनि मिल्दैन होइन। जस्तै कि आमा, बुढा, छोराछोरी, दिदीबहिनीहरू हुन्छ नि त, त्यो चाहिँ किन त्यस्तो चिरचिर चिरचिर हुन्छ भने त्यो चाहिँ हाम्रो पूर्वजन्मको ठुलो शत्रुहरू चाहिँ कहिलेकाहीँ हाम्रो नजिकको सम्बन्ध भएर जन्मिन्छ क्या। मोस्टली त्यो सम्बन्धहरू चाहिँ हाम्रो श्रीमान श्रीमती, कहिलेकाहीँ त्यो बाउ छोरा मिल्दै नमिल्ने हुन्छ नि, कसैको चाहिँ छोराछोरी भएर जन्मिन्छ, कसैको आमा बाउ होइन। अनि किन त्यो चाहिँ आत्माले चाहिँ जन्मिनुभन्दा अगाडि चाहिँ म यही मान्छेसँगै जन्मिन्छु र यो सम्बन्धमा जन्मिन्छु भनेर बकाइदा सबै चुज गरेर जन्मेको हुन्छ अरे क्या। त्यो चाहिँ पूर्व जन्ममा नसुध्रिएको र नसिकेको कर्महरू चाहिँ म यो जन्ममा कर्म काट्छु भनेर आएको हुन्छ अरे। तर अब हामी जिउँदै जाँदाखेरि त्यो सबै बिर्सिन्छौँ नि त, अनि फेरि त्यही नेगेटिभ एनर्जी एकअर्कालाई पास गर्छौँ क्या। हजुरको मनमा नै सोचेको जुन नेगेटिभ एनर्जी हुन्छ नि, रिसहरू, त्यो रिसको एनर्जी फ्लो गरेपछि अगेन त्यो मान्छेमा नि त्यही एनर्जी पास हुन्छ, उसले नि त्यस्तै पास गर्छ इरिटेसनको एनर्जी। अनि त्यो यस्तो सर्कलमा घुमिरहेको छ नि, त्यो कहिले नि एन्ड हुँदैन क्या। सो त्यसलाई एन्ड गर्ने तरिका चाहिँ तपाईँले एनर्जी अब चेन्ज गर्नुभयो, जस्तै कि बिचरा कम्प्यासन, उसको माया गरेर उसको बुद्धि नै यस्तो हो नि त, उसको यस्तो हो भनेर उसलाई माफी दिन थाल्नुभयो भने चाहिँ ऊ पनि चेन्ज हुन थाल्छ क्या। त्यसको लागि चाहिँ एउटा प्रार्थना छ। त्यो प्रार्थनामा चाहिँ के भन्छ भने नि, आत्मा नमस्ते सुरुमा, जस्तै कि मलाई हजुरसँग रिस उठिरहेको छ भने मैले चाहिँ दिमा नानीलाई चाहिँ यत्रो यत्रो इमेजिन गर्छु, मेरो अगाडि यत्रो यत्रो इमेजिन गर्छु, अनि त्यसपछि चाहिँ कट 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 गर्ने क्या।
हामी सबै बिचमा इन्भिजिबल त्यो कोडहरू जोडेको हुन्छ अरे क्या, कर्डहरू। त्यही भएर स्पेसली आमाहरूले त्यो कसरी थाहा पाउँछ भने, जस्तै आफ्नो बच्चा कोखमा हुँदाखेरि त्यो उसको नाभि जोडेको हुन्छ नि त, होइन? त्यो चाहिँ फिजिकल वर्ल्डमै देख्ने गरी नाभि देख्नु भएन, तर इन्भिजिबल वर्ल्डमा नि त्यो नाभि हुन्छ अरे क्या। त्यही भएर छोराछोरीलाई केही हुँदाखेरि आमा बाउले प्रायः सपनामा देख्छ अरे क्या, त्यस्तो हुन्छ।
म देख्छु त।
त्यही भएर हजुरले कोही मान्छे मन पराइराख्नु भएको छैन भने त्यो नेगेटिभ एनर्जी हजुरमा नै आउँछ कि, किनभने हामी सबै कनेक्टेड हो। अब हजुरले आजदेखि यो फर्गिभनेस प्रेयर गर्न थाल्नुभयो भने ओसो जानु पर्दैन, किनभने सम्बन्ध त सुध्रिनै जान्छ।
पहिला चाहिँ के भन्नु अरे?
आत्मा नमस्ते, आफ्नो भित्र क्या, आत्मा नमस्ते, म हजुरभित्रको दैविक आत्मालाई नमन गर्न चाहन्छु। हामी सबै यो संसारमा भगवानको एउटै सन्तान हो, हामी सिक्न आएका हौँ, कहिलेकाहीँ हामी गल्ती गर्छौँ। त्यही भएर मैले यो जुनीमा र पहिलो जुनीमा तिमीलाई दुःख दिएको छु भने मलाई क्षमा गरिदेऊ, म पनि तिमीलाई क्षमा गर्छु भन्ने कट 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 तिमीहरू यस यहाँनिर
त्यो कट भन्ने शब्द त मलाई मन परेन त।
होइन, त्यो नेगेटिभ कर्डहरू कट गरेको क्या।
कट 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 राइट।
अनि त्यसपछि इमेजिन गर्ने क्या त्यो सम्बन्ध सुध्रेको, हाँसेको। अनि यसरी यो चाहिँ नाइफ जसरी सम्झिने, यो हातलाई नाइफ मानौँ कि यो चक्कु हो। अब त्यसले negative energy cut cut cut.
दिदीमा घर गएर कटकी कट बिहान बेलुका कट गर्नु थालेँ नि।
घरमा फेरि बुढा
अब यो चाहिँ मेरो डेली कन्भर्सेसनै यस्तो हुन्छ कि मलाई पागल नसोच्नु होला, मेरो कन्भर्सेसन यस्तै पागल पागल खालको हुन्छ। अनि त्यसपछि हामी अझै हिँडेर अब फेरि यो सेकेन्ड टाइम हामी रेस्ट गर्दैछौँ अर्को ठाउँमा।
तर बाटो नआउला नि बाघ घोसेङ घोसेङ छोरीले सिकेछ फेरि कट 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 गरेर बाटो त्यहाँनिर टक यस्तो ठुलो आँखाले।
टेक्नु कति मजा आउँछ है भन्नाले, यस्तो सानो बाटो हिँड्नु कति रमाइलो है। ओके I know, कति क्युट बाटो है यस्तो सानो।
छोटो हिँड्दा चाहिँ क्युट, एक दिन हिँड्नुपर्छ यस्तो बाटो, अनि क्युट कि नक्युट थाहा हुन्छ नि।
यहाँ
माताजीहरू आत्मा नमस्ते माताजी, फेरि पनि
यस भन्नुहोस्,
हरियम, म चाहिँ हरियम भन्नु।
माताजीहरू, यो प्रकृतिमा ठ्याक्कै के मिल्न आयो भने जिन्दगीमा जसरी उकाली चढ्न गाह्रो हुन्छ, ओह्राली छिट्टो झरिहालिन्छ थाहा नै नपाइकन।
यस भन्नुहोस्।
प्रकृति हाम्रो आमाले पनि हामीलाई कति ज्ञान दिनु खोजेको छ, त्यही भएर ध्यान गर्नुपर्छ। ध्यान गऱ्यो भने धेरै कुराहरू सिकिन्छ। उकाली चढ्दा अघि कति गाह्रो भएको थियो, त्यो माथि सफलताको चुचुरो चुम्नलाई हामीलाई कति गाह्रो भएको थियो, अहिले त एकैछिन झरिहाल्यौँ। किन यही लुगा छान्नुभयो हजुरले out of all the colours? अब लामासँग मिलाउनु खोज्नु भएको होला।
मलाई आत्माले
म
लामाले पनि हेर्ने बित्तिकै रिजेक्ट गर्यो, यो त हाम्रो लुगा होइन, यो त ओसोको हो भनेर।
रिजेक्ट गरेको होइन, उसले रिजेक्ट गरेको होइन कि उयो उसले चाहिँ के गरे एप्रिसिएट गरेको कि
जिस्काएको
हो कि होइन है, खोइ म कुरा बुझिनँ त्यो, तिमीहरूले भन त।
होइन, एप्रिसिएट गरेको। किनभने मलाई चाहिँ त्यस्तो लाग्यो, किनभने उसले भन्नु खोजेको कुरा ज्ञानी ध्यानी मान्छेहरूले चाहिँ त्यो राम्रो चिज मात्रै रोज्दैन के, नराम्रो चिज रोज्छ।
जिस्काएको हौ त्यो त।
अनि त्यो रातो त्यो पहेँलो
तर यो त नराम्रो कलर त नआउनु पर्ने, यो त मेरो फेभरेट कलर हो।
त्यो हो नि त। होइन होइन,
यस्तो लुगा लाउँछ भनेर म गुम्बामा बस्नेहरूसँग मेरो कलर चाहिँ मिलाएर आएको हो कि,
कसले भन्यो त हजुर मिलाउनु भनेर?
म आफै मिलाएको हो। उनीहरूको कलर मलाई राम्रो लागेर।
दिमा मेरो नेल पलिस,
सानोमा यसले त यो डाला डालै बोक्थ्यो हौ।
यसमा यो डल्लो डल्लो पलाउँछ नि त, अनि मैले त्यसको नेल पलिस लाउँथेँ त्यो दानाको।
त्यसको दाना आउँछ।
जे चिजसँग पनि ह्याप्पी भइहाल्ने हो छोरी सानोमा तिमी त।
म of course I'm a happy person, म धेरै बेर स्याड हुन सक्दिनँ।
सानो चिज साथी पनि नचाहिने धेरै,
अफकोर्स अहिलेसम्म साथी बनाउन आउँदैन।
फेरि साथीमा फेरि ऊ हो नि त लिडर चाहिँ भइहाल्नु पर्ने जहीँ पनि।
त्यो त हुनुपर्छ, हेपेको त सहने होइन, जाने पनि नजाने पनि मै हो जान्ने।
हेपेको त
साथीमा लिडर ऊ भइहाल्नु पर्ने, लिनु सक्थ्यो।
साथी बनाउनु नजान्ने, भ्याली स्कुलमा म साथी बनाऊ है भनेर साथी बनाइदिइरहनु पर्ने। त्यो नानीहरू कहाँ पुग्यो, त्यो बाबुहरू कहाँ पुग्यो।
कोही अनि साथी त बनाइदिने आमाहरूले, तर कोही त साथी हुँदैन थियो मसँग।
त्यो आफ्नो कनेक्सन नमिलेपछि त्यो आमाहरूले बनाइदिएकोले हुन्छ।
Listen to this sound of leaves.
पहिला यसरी बस्नै सक्दिनँ थिएँ, अहिले म जहाँ बसेँ त्यहीँ यस्तो बस्नु मन लाग्छ।
उमेर हो क्या मम्मी, उमेर हो।
उमेर होइन के छोरी, यो बानी हो। लु दिमाले उमेर हो, लु चिम गरेर एकछिन बस भन्न सक्दैन।
होइन,
सक्छ बिस्तारै, ऊ पनि त्यही पदयात्रामा छ क्या।
अलिकति अझै उसको स्विच घुम्यो भने ऊ पनि यही मार्गमा आइपुग्छ।
लुगातिर लागिसकेँ, त्यति डिपमा गइहाल्दिनँ होला।
डिपमा त जहीँ पनि जानु हुँदैन।
डिपमा जानुपर्छ, डिपमा जानु नराम्रो होइन क्या। वैरागपन भनेको या त वैराग्यता भनेको चाहिँ जङ्गलतिर जाने, परिवार बिर्सिने होइन के। त्यसको गुड इक्जाम्पल भनेको भगवान् शिव हो नि त। शिव भगवान् त वैरागी हो नि त, तर ऊ वैरागी भए पनि उसको फ्यामिली छ, उसको श्रीमती छ, बच्चाहरू छ।
शिव भगवानको बच्चा चाहिँ को? शिव भगवानको बच्चा चाहिँ को?
गणेश भगवान् र कार्तिकेय हो। अनि
ए शिवको छोरा गणेश हो? गणेश हो।
ला ऊ त धेरै टाढा रहेछ नि मम्मी, हाम्रो पदतिर आउन त
अनि आइपुग
ए
अझै गाह्रै रहेछ।
बाटो टाढै छ कि
के अर्को जुनीमा मात्रै होला है आत्मा नमस्ते त्यसरी।
शिवको छोरा गणेश हो।
ए
अनि छोरी पनि छ खासमा, तर मैले नाम बिर्सेँ।
छोरीको नाम मलाई थाहा थियो, म तर अहिले भन्नु सकिनँ।
त्यो नजानेको बराबर यहाँ।
यसरी नै आज चाहिँ मैले मेरो ठुली आमालाई गणेश भगवान पनि इन्ट्रोड्युस गरेँ, शिव भगवानको छोरा भनेर। त्यसपछि चाहिँ हामी तल गुम्बातर्फ गुरु दर्शनका लागि लाग्यौँ। गुरुसँग पनि हामीले केही महत्त्वपूर्ण समय स्पेन्ड गर्ने सौभाग्य प्राप्त गऱ्यौँ। गुरुले हामीलाई मन्त्र जप्न सिकाउनु भयो, माला पनि दिनुभयो।
राम्रो ठाउँ रहेछ है।
भनेपछि दिमागको मन विरक्ति हो भने चाहिँ अब यहाँ आएर बस्थेँ। अब रुमभित्र छ, रुममा बस्नु गुरुसँग।
बस्ने रुम चाहिँ त्यही रहेछ।
यस गुम्बामा चाहिँ बस्ने सुविधा पनि छ, त्यही भएर यहाँ आएर खाना पकाउने, सुत्ने सबै व्यवस्था छ। अनि तपाईँ यहाँ आएर मेडिटेट गर्न सक्नुहुन्छ, केही दिन आफ्नो समय पनि स्पेन्ड गर्न सक्नुहुन्छ।
फेरि एक मिनट मिलाएर
ह्यान्डसेक हो, ह्यान्डसेक हो भगवान्सँग दिमा हात मिलाएर जान्छु भन्दै जानु। हात
क्यामराम्यान फेरि बन्नै जान्दिनँ म।
अब यहाँ एकछिनको लागि म मेडिटेट गर्दैछु। गुरुले सिकाउनु भएको मन्त्र चाहिँ मैले यहाँ गुफाभित्र बसेर 108 चोटि च्यान्ट गरेर एकछिन मेडिटेट गरेँ। त्यसपछि चाहिँ हामी घरतर्फ लाग्यौँ। घर जाने बेला चाहिँ यहाँ बाटोमा वज्रयोगिनीको मन्दिर थियो, सो वज्रयोगिनी मन्दिरको दर्शन पनि गऱ्यौँ। माथि चाहिँ फोटो भिडियोहरू खिच्न पाउँदैन, त्यही भएर एक्चुअल मन्दिर चाहिँ यो फुटेजमा छैन, जुन चाहिँ माथि तल्लामा हो। It was really beautiful. बाटोमै पर्छ यो चाहिँ।
हेलो हेलो, के दिनु, मसँग केही छैन। ए मसँग बिस्किट छ, भर्खर ल म तिमीलाई दिन्छु ल। दिदी यसलाई बिस्किट दिन मिल्छ?
हुन्छ।
ल यहाँको होइन तिमीलाई, म मेरो छुट्टै biscuit.
So this is how we spent our day together. एकदमै रमाइलो भयो। I think it was nourishing for our soul as well.
यो त हाम्रो फुलबारीमा हुन्थ्यो,
मैले यो फुल कति पछि देखेको,
मौलाको फुलबारीमा हुन्थ्यो नि तारा फुल।
कस्तो राम्रो है।
मेरो सानोको मेरो साथी जस्तो लाग्यो यो। खोइ त नि तारा। ए
जसरी हामीले हाम्रो फिजिकल बडीलाई रिचार्ज गर्नका लागि सुत्न जरुरी छ, त्यसरी नै कहिलेकाहीँ हाम्रो सोललाई, हाम्रो आत्मालाई पनि रिचार्ज गर्नका लागि नेचरमा जान या त यस्तै स्पिरिचुअल एक्टिभिटिजहरूमा पार्टिसिपेट गर्न पनि I think it's really important. Thank you so much for watching till the end. मैले लास्ट भिडियो जुन हालेको थिएँ नि, त्यसको अर्को झनै इन्ट्रेस्टिङवाला भ्लग अझ बाँकी नै छ, पोखरावाला भ्लग पनि बाँकी नै छ। अरू धेरै धेरै इन्ट्रेस्टिङ भिडियोजहरू पनि म हाल्ने नै छु। Do stay tuned. Thank you. Lots of love. And by the way, I also made this kimchi fried rice with tuna and egg घरमा आएर, and it was so delicious. Okay, bye. Thank you.
कस्तो छ भन्नु त?
मिठो रहेछ, बाहिरको जस्तै बनाएछ।